अब यो कसैले थुन्नुपर्छ भनेर थुन्ने, कसैले छोड्नुपर्छ भनेर छोडिहाल्ने पनि होइन। हामीलाई चाहिँ किरण शाहले चाहिँ मोबाइल फोनबाट फोन गरेर धम्की दिनुभयो र त्यो सोसियल मिडियामा प्रविष्ट भइसकेपछि पीडित पक्षले यो साइबर क्राइम भयो, मलाई यसलाई अपराध साइबर अपराध भयो, यसलाई चाहिँ कानुन दायरामा ल्याउनु पर्यो भनिसकेपछि र जाहेरी प्राप्त भइसकेपछि हामीले अनुसन्धानको लागि किरण शाहलाई नियन्त्रणमा लिएका छौँ। अनुसन्धानमा नियन्त्रण लिइसकेपछि मुद्दा दर्ता गरेर कानुनी प्रक्रिया अगाडि बढाएको छ। पर्सा जिल्ला अदालतबाट 3 दिनको म्याद थप भएको थियो। म्याद थप भएर चाहिँ अहिले अनुसन्धान भइरहेको अवस्था छ। अब कानुनी प्रक्रिया अनुसार म्याद सकिएपछि थप्नै पर्ने हुन्छ। अब आज हामी चाहिँ अन्य प्रक्रियाहरू सकेर चाहिँ अदालतमा म्याद थपको लागि र वकिल कार्यालयमा आवश्यक उसको लागि चाहिँ आवश्यक सुझावको लागि चाहिँ पेस गर्छ। अब यो आफ्नो आफ्नो तर्क वितर्क आफ्नो आफ्नो ठाउँमा छ होइन। हामी कहाँ प्राप्त भइसकेपछि जाहेरी नै प्राप्त भएर दर्ता भइसकेपछि अब हामी कानुन प्रक्रिया अन्तर्गत नै अगाडि बढ्छौँ। अब व्यक्तिहरूको रायहरू त आफ्नो आफ्नो रायहरू हामीले पनि सोसियल मिडियाहरूमा र प्रत्यक्ष भेटेर पनि धेरै मान्छेहरूले सुझावहरू दिइराख्नु भएको छ। त्यो सुझावभन्दा पनि अब हामी चाहिँ कानुनले के भन्छ, कानुनको माध्यमबाट अगाडि बढ्छौँ।